अघि चाहिँ मैले भने तपाईँहरूलाई म चाहिँ बाइक चेकअप गर्न जाँदैछु भनेर। अनि एभ्री 2 वर्षमा चाहिँ एकचोटि बाइक चेकअप गर्नुपर्छ कोरियामा चाहिँ है, अरू देशमा थाहा भएन। अनि त्यहाँदेखि मैले चाहिँ टाइममै सर्भिसिङहरू सबै टाइम टाइममै गरेको थिएँ, त्यही भएर चाहिँ मेरो केही पनि प्रब्लम आएन। 2 वर्षसम्म मैले इभन कुनै वेस्ट अफ मनी कुनै केही रिपेयर पनि गरेको छैन। मैले गरेँ भने त्यो टायर चेन्ज गरेको छु अनि सर्भिसिङ गरेको छु होइन। सो अनि त्यहाँबाट रिजल्ट चाहिँ एकदम राम्रो आयो। त्यहाँ के के हुँदो रहेछ भन्दाखेरि हुने भने त्यही बाइकको साउन्ड चेक हुँदो रहेछ, अनि त्यहाँबाट मोडिफिकेसन, साइलेन्सरको त्यो प्वालहरू सबै नाप्दो रहेछ, अनि त्यहाँबाट टायरहरू अनि सबै कुराहरू हेर्दो रहेछ। मेरो चाहिँ अगाडिको टायर चाहिँ अलिकति खिएको थियो, त्यही भएर चाहिँ त्यो टायर चाहिँ चेन्ज गर्नुपर्ने मात्र भन्यो, अरू केही भनेन। अनि त्यहाँबाट पछाडिको ब्रेक सोल अनि बाइक चाहिँ एकदम कन्डिसनमा राख्नुपर्छ कोरियामा। सो एभ्री 2 इयरमा त्यो फेल भयो भने चाहिँ हामीलाई एकदम दुःख हुन्छ क्या, सबै चेकअप गरेर त्यो। अब मेरो चाहिँ मोडिफिकेसन थियो, त्यहाँनिर साइलेन्सर चेन्ज थियो युसी मोरोको, मैले सेकेन्ड ह्यान्ड किनेको थिएँ नि त, अब के थाहा मलाई भनेर चाहिँ। अनि तैपनि अब डर लागिरहेको थियो, टेक्ने ठाउँहरू पनि मोडिफिकेसन थियो। अनि हेडलाइट चाहिँ दुईवटा हुन्छ नि त, एउटा हेडलाइट एउटा डिलमा, हेडलाइट चाहिँ जलेको थियो, त्यो पनि चेन्ज गरेर गएको थिएँ म। सो त्यही हो गाइज, बाई।